सोडिस घामको किरणबाट पानीलाई पिउन योग्य बनाउने तरिका। स्वस्थ, सफा र कीटाणुरहित पिउन योग्य पानीको आवश्यकतालाई हामी घरमै बसेर सूर्यको किरणको मद्दतबाट पुरा गर्न सक्छौँ, जुन पद्धतिलाई सोडिस पद्धति भनिन्छ। आवश्यक पर्ने सामग्रीहरू: 1 देखि 2 लिटरको पारदर्शी सफा प्लास्टिकको बोतल र सफा पानी। बोतललाई प्रयोग गर्नुभन्दा अगाडि राम्ररी सफा गर्नुपर्छ। सफा गरिएको बोतलमा 4 भागको 1 भाग खाली हुने गरी सफा पानी भर्नुपर्छ र 20 सेकेन्डसम्म बिर्को लगाएर हल्लाउनुपर्छ। त्यसपछि बोतल पुरै भरिने गरी पानी भर्नुपर्छ र बिर्को लगाउनुपर्छ। भरिएको बोतललाई ढल्काएर घाम पर्ने छानामा तेर्सो पारेर राख्नुपर्छ। बोतल पुरै भरिनु अत्यन्त जरुरी छ। बोतललाई सिधा ठड्याएर राख्नु हुँदैन। यसरी उक्त पानी भरिएको बोतललाई कम्तीमा 6 घण्टा घाममा राख्नुपर्छ। यदि घाम मधुरो छ वा बादल लागेको छ भने 2 दिनसम्म पनि राख्नुपर्छ। यसरी शुद्धिकरण गरिएको पानी उक्त बोतलबाट सिधै प्रयोग गर्नु बेस हुन्छ। पानी परेको बेलामा सोडिसले काम गर्दैन। संक्षिप्तमा फेरि एकपटक बोतललाई सफा गर्नुपर्छ। सफा गरेको बोतलमा 4 भागको 1 भाग खाली हुने गरी पानी राख्नुपर्छ। 20 सेकेन्ड मजाले हल्लाउनुपर्छ। बोतललाई पुरै भर्ने गरी पानी राख्नुपर्छ। भरेको बोतल घाम आउने छानामा तेर्सो पारेर राख्नुपर्छ। बोतल घाममा राख्दा पुरा घाम लागेको छ भने 6 घण्टा राख्नुपर्छ। मधुरो घाम लागेको छ भने 2 दिनसम्म राख्नुपर्छ। पानी परेको बेलामा सोडिसले काम गर्दैन।